हेलो सबैजनालाई welcome छ मेरो ब्लगमा। अनि सदा झैँ फेरि म आइसके धेरै दिनको बादमा न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म घरमा नै स्पेसल कुकिङको लागि चाहिँ तयारी हुँदैछु। अहिले चाहिँ मैले यो प्याजहरू काटेँ अनि अघि बिहानै उठेर चियाहरू खाएँ, चियाहरू बनाएँ, चिया खाएर चाहिँ अनि यो प्याज काटेँ। आज चाहिँ त्यही हो, केटाकेटीलाई यसो घरमा बनाइदिनु पर्यो, आलुदमहरू बनाइदिनु पर्यो, मासुहरू पोलिदिनु पर्यो भनेर चाहिँ तयारी गरिरहेको छु। सधैँ कामको काम हुन्छ नि त। खासै अहिले दसैँ चाहिँ हाम्रो के अरे उयो जुठो लागेको छ नि त, अनि दसैँ मान्दैनौँ। अब दसैँ नमाने पनि टिका लाउनु हुँदैन, त्यही भएर अब खानुपिनु त हुन्छ। त्यही भएर केटाकेटीलाई अब सधैँ काममा गइराखेको हुन्छ। यस्तै छ हौ विदेशमा त, कामको काम हुन्छ क्या, अनि छुट्टी पनि दिँदैन। अब त एक दुईजना काममा गएको छ भने अब कसैको छुट्टी मिलेको हुन्छ, कसैको हुँदैन, अनि रमाइलै हुँदैन क्या। अनि हाम्रो चाहिँ दसैँहरू यस्तै छ र पनि ठिकै छ, राम्रै छ। तपाईँहरू त के कसो गरेर मान्नुभयो, राम्रै मान्नुभयो होला। जहाँ भए पनि जसरी मनाए पनि जे गरे पनि खुसी रहनु होला। यी हामी पनि खुसी रहिरहेको छौँ। अनि आज चाहिँ यही हो, त्यही हो, खान्ते पिन्तेहरू पकाउनुलाई टमाटरहरू काटिराखेको छु। अघि प्याज काटेको कस्तो आँखा पोल्यो, अनि आलु पनि उसिनिराखेको छु। यो कालोहरू चाहिँ फ्याँक्नुपर्छ नि त केलाएर। अनि अब मेरो त घरमा काम हुँदैन, त्यही खानापिनाहरू पकाइदिन्छु। र पनि यो के अरे यो भिडियोहरू अस्तितिर त बनाइरहेको थिएँ कि, अनि अल्छी लागेर छोडेको छोडेको छोडेकै भयो, के बनाउनु के बनाउनु भएर अनि त्यतिकै छोड्यो। फेरि आज चाहिँ अलिक जाँगर चलेछ, जाँगर चलेछ भन्दा पनि टाइम पास हुँदो रहेछ, भुल्ने काम हुँदो रहेछ क्या। अनि त्यही भएर बनाउनु पर्यो भनिराखेको छु। अनि तपाईँहरूले पनि कति सोधिराख्नुहुन्छ, आमा आन्टी आएन त भिडियोहरू त भन्नुहुन्छ होइन। अनि त्यही भएर आज चाहिँ यसो बनाउनु पर्यो भनेर बनाइराखेको छु। के कस्तो लाग्छ हेर्नु होला, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। हस्। अनि अब टमाटर काट्छु, अनि सबै तयारी बनाइसकेँ। अब यति भए हुन्छ होला। ए टमाटर प्याजहरू काटेँ। अनि यहाँ चाहिँ अचारको लागि यो पनि उसिनिरहेको छु नि मैले। अनि यहाँ चाहिँ यो चाहिँ खासै यो खोर्सानी त पिरो हुन्छ नि, यो त एकदम त्यो अकबरे, नेपालको अकबरे जस्तै हुन्छ क्या यहाँ, तर हेर्दा चाहिँ क्याप्सिकम जस्तो छ। अनि तिनवटा लगाएको छु, लसुनहरू, टिम्बुरहरू अनि पतेनाहरू लगाएको छु, टमाटरहरू उसिनेको छु। यो चाहिँ मासुसँग खानुलाई बनाइदिन्छु चटनी। अब चाहिँ रेडी पारिसकेँ। अनि यो आलुदमको लागि काट्छु। त्यो प्याजहरू चाहिँ आलुदमको लागि नै गरेको। अचार बनाइदिन्छु अनि आलुदम बनाइदिन्छु। बुढोलाई तिल लिएर आऊ है बुढो भनेको छु, अनि तिल लिएर आउनुहुन्छ होला, कुद्नु जानुभएको छ। बुढोको चाहिँ छुट्टी छ 2 दिन, अनि बुहारीहरूको चाहिँ छैन। अब चाडबाड भन्नु मात्रै, अब विदेशमा त त्यही त हो नि हौ। तपाईँ हामी अब जहाँ भए पनि विदेशतिर हुनेहरूलाई त थाहा भइहाल्छ, कसैको छुट्टी मिल्दैन। अब कसैको मिलाउँदा एक दिन दुई दिन मिल्छ, नभए त्यति छुट्टीहरू मिल्दैन। अनि त्यही भएर आज चाहिँ आलुदमहरू बनाइदिनु पर्यो। अनि तिल भुटेर ठक्क मेथी सेती लाएर चाहिँ अनि त्यति खासै स्पेसल त छैन, नर्मलै बनाइदिनु पर्यो भनेर। अब भरे कतिखेर आएर खान्छ, चिसो हुन्छ नि त। अनि र पनि तताएर यसो दसैँ जस्तो केटाकेटीलाई खानु त अब खाइरहेछ नि। र पनि यो चाडबाड भनेको चाहिँ अलिकति भिन्दै हुँदो रहेछ हौ। किनभने यतिखेरै हो नि त, अब अरू बेला त आफ्नो आफ्नो दुःख सुख आफ्नो आफ्नो ठाउँमा हुन्छ, जहाँबाट भए पनि अब चाडबाड आयो। हेर्नुहोस् न यो के पो लागेछ यार, केस जस्तो आँखा देखिँदैन, केस जस्तो रहेछ। अनि जहाँबाट पनि भेट्नु आउँछ, भेट हुन्छ, ठुलो बडाको आशीर्वाद थाप्नु छ होइन, त्यस्तै त हो। अनि अब दसैँहरू यो चाडबाड भने त अब पहिलादेखि मानेर लिएको नि त, अब बाजे बोजूहरूले मानेर लिएको, रमाइलो हुन्छ। अनि नयाँ लुगा लाउने, अनि त्यस्तै हो, नयाँ लुगाहरू, मासु भात खाने, रमाउने, पिङ खेल्ने होइन, टिका लाउने, पहिल्यैदेखि मानेर लिएको, अनि भिन्दै रमाइलो हुन्छ क्या। अनि अब यहाँ त के को पिङ र अब गाउँघरतिर चाहिँ रमाइलो हुन्छ, विदेशमा त त्यति रमाइलो हुँदैन हो। तपाईँहरूलाई के कस्तो लाग्छ हौ? मलाई त त्यति रमाइलो हुँदैन हो विदेशमा त, गाउँघरमा पहाडतिर रमाइलो हुन्छ। पोहोर त म पहाडमै नेपालमै थिएँ, अनि टिकाको खासै टिकामा चाहिँ पुग्नु सकिनँ, औँसीमा चाहिँ पुगेँ। र पनि एकदम रमाइलो भएको थियो, सबै भाइ बहिनीहरू, नन्दा देवर देवरानीहरू सबै आएको थियो, खुसी मान्यो। अब जेठा पाएको आफै हो, अनि अब सासू ससुरा पनि हुनुहुन्न, उनीहरूलाई पनि खुसी लाग्छ, आएछ भाउजू भन्छ होइन, रमाइलो मान्छ। अनि अहिले चाहिँ फुस्रो भयो नि, अहिले चाहिँ अब त्यतिकै भयो। अब तपाईँहरूसँग गफ गर्दा गर्दै मैले आलु पनि काटिसकेँ, अब अचार पिन्छु। अनि मासु चाहिँ अब चाहिँ लगभग सबै नै काटकुट गरिसकेँ, अब पकाउनु मात्रै बाँकी छ। अनि बिस्तारै पकाउँछु। अनि मासु चाहिँ अहिले भरे बुढोले पोल्नुहुन्छ, मासु चाहिँ यहाँ छ। यो चाहिँ बेलुकै लिएर बेलुका नै अनि धोएर अनि यहाँ चाहिँ मरमसलाहरू लाएर अलिकति के हो त्यो ओइन सोइन हुस्की सुस्की लाउँछ नि त, लाएर चाहिँ मोलेर चाहिँ यहाँ राखिराखेको छु। अनि अहिले एकछिनमा अब आउनुहुन्छ अनि पोल्नुहुन्छ। अब मासु त खानु त खाइराखेको, अब पकाएर र पनि अलिक पोलेको चाहिँ अलिकति स्वाद हुन्छ नि त, त्यही भएर खानु त सधैँ खाइरहेको छु। अनि मासु पनि मेरो तयारी भयो। बाहिर चाहिँ पानी आइरहेछ हेर्नुहोस् न। अनि पकाउने पनि मासु छ यहाँ, पकाउने चाहिँ यो पकाउनु पर्यो म भन्दैछु, दालहरू बनाउनु पर्यो भन्दैछु। अनि त्यही हो, भात पकाउने, दाल पकाउने। अब एकछिनमा आएर बुढोले आगो फुकेर पकाउनुहुन्छ। अनि यो रुमालले हेर्नुहोस् न, हात पुज्दै। यो रुमाल चाहिँ तपाईँको यो अहिले चाहिँ यस्तो हुन्छ नि, यो यस्तो यो भेष चाहिँ यो चाहिँ मैले घर पुस्ने बनाएको, यो चाहिँ खासै मेरो नातिनीको भेष हो। यहाँ एउटा यस्तो यस्तो तुना जस्तो हुन्छ नि छेउछेउमा, अनि यसरी लाउने भेष रहेछ होइन यो। अनि मैले त अनि यहाँ वासिङ मेसिनमा घुमाइराखेको रहेछ। अनि यो टुक्रे लुगा कस्तो यो कसले खाँदैछ भनेर अनि मैले त यसको काना काटेर त घर पुस्ने बनाएँ यो पनि होइन। अनि यो पनि त्यसको भेष रहेछ है, यो पनि यस्तो यसरी लाउने, यस्तो यस्तोमा काना हुँदो रहेछ, पिटिक्क लाउने रहेछ त्यो मेरो नातिले। अनि यसलाई पनि मैले काटेर घर पुस्ने बनाएँ दुइटा, आज पो बनाइरहेको छु त मैले त। कति पो त्यसको भेष त कति पो बनाइरहेको छ त, यस्तो यस्तो 4-5 वटा लिएको रहेछ क्या बिचरा त्यसले। अनि मैले त सबै काटेर त यस्तो रुमाल बनाइदिएँ क्या, त्यो माथिको खकने काटेर। अनि त्यो रिसाउँदै थियो नातिनी पनि, यो भेष किन काटेको भन्यो। अनि म त के हो अनि घर पुस्ने टाला जस्तो देखेँ, अनि सबै त्यो काना काना काटेर चाहिँ पुस्ने बनाएको नि। अहिले त हुनु त लुगा दिनु त सजिलो होइन। अनि नरिसा, अब मैले चाहिँ अबदेखि चाहिँ म काट्दिनँ होइन, अहिले चाहिँ काटिहालेँ भनेर यता पनि काटेर यस्तो बनाइदिएछु क्या मैले। अनि कस्तो यार बुद्धि फेरि। अब पहिला पहिला त लुगा अलिक भेषहरू अब झम्मा हुन्छ नि त। यो चाहिँ मैले कुर्ता नेपालबाटै लिएको अनि लगाइराखेको छु। अनि यिनीहरूको चाहिँ अब यो भेषभित्र ठक्क लाउने, अनि बाहिरबाट यसो सर्ट लाएर अब पेन लाएर हिँड्ने रहेछ होइन। अब मलाई त के थाहा र, यत्रो सानो लुगा छ, यस्तो जाडो छ, कसरी यस्तो लुगा लाएर जाडोले जस्तै यो के हो कि घरै पुस्ने लिएको भनेर काना काना काटेर चाहिँ घर पुस्ने चसातडो बनाएँ। हो सेठ यार, हो सरी नातिनी, अब चाहिँ म काट्दैन। अनि त्यही हो, अब चाहिँ मेरो तयारी भयो। अनि यस्तै छ। अनि म तपाईँहरूलाई बाहिरको मौसम देखाउँछु, हस् हेर्नुहोस् है, हस् कस्तो छ हस्। यो केरा स्याउहरू चाहिँ काममा जानेहरूले लान्छ नि त, ब्रेक हुँदाखेरि भोक लागेको बेला यसो खानुलाई, त्यही भएर अनि यहाँ ल्याइराखेको छ। अनि यो चाहिँ फिलिङ्गेको चटनी है, यो चाहिँ फिलिङ्गेको चटनी, यो चाहिँ डल्ले खोर्सानीको चटनी हो। 4 बट्टा ल्याएको थिएँ नि त मैले, अनि अब 1 बट्टा छ, खाइसक्यो। अनि आज चाहिँ पानी पनि आइरहेछ, मासु चाहिँ यहाँ मालमोल गरेर राखिरहेछ। कतिखेर पोल्नुहुन्छ बुढोले, अब छाता ओढाउनु पर्छ होला। मासु चाहिँ लपक्क भिजिराखेछ। अब म पकाउनु सुरु गरेँ हस्। अब चाहिँ म आलुदम पकाउनुलाई सुरु गर्दैछु। जुवानो लाएर ट्याक्क पारेर चाहिँ प्याज लाउने। यो खोर्सानी डल्ले नै काटेको छु, तर गनाउँछ होला नि, पिरो हुन्छ होला। अनि यो प्याज टक्क लगाएपछि, प्याज लगाएपछि चाहिँ लाउँछु हस्। अनि यसलाई मजाले खारेर पकाउनु पर्छ। टमाटर पनि लगाइदिन्छु। फत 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 पारेर चाहिँ अब चाहिँ यो काटेको खोर्सानी पनि लगाइदिन्छु ल। त्यो डढाउँदाखेरि हाच्छिङ हाच्छिङ आउँछ नि त, अनि त्यही भएर यसलाई चाहिँ यहाँ मजाले ठ्याक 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 पार्नुपर्छ। तिल चाहिँ यहाँ पिनेर राखेको छु। आलुमा चाहिँ मैले फेरि आलु माथि लाउँछु क्या, नुन पनि आलुमै छर्किन्छु, बेसार पनि आलुमै छर्किन्छु, अनि ठिक्क लाग्छ भन्ने थाहा हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो ठ्याक ठ्याक फट्काएपछि चाहिँ ठ्याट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 ्या कस्तो यार, जाडो पनि भन्नु पाउँदैन होइन, भोक लागे पनि छैन, आधी घन्टा ब्रेक दिन्छ अरे। पहिला त म पनि 2 वर्ष काम गरेँ फुड प्याकिङमा। फुड प्याकिङमा काम गरेको यसरी उभिराख्नु पर्ने क्या तपाईँको, यसरी उभिराख्नु पर्ने, खुट्टा त टाइट भएर टाइट भएर म त छोडिदिएँ। बरु म त सस्तो खाले चामल खाएँ कि मैले छोडिदिएँ क्या, अह नसक्ने। अब माथि त हाम्रो त दाउराहरू, घाँस दाउरा बोक्ने, मेलापात खन्ने, अनि टुसुक्क यसरी बस्ने, अनि त्यहाँदेखि खाजा पानी खाने, फेरि खुन्ने, फेरि के केहरू गर्ने, अनि टुसुक्क बस्ने, त्यस्तो हुन्छ नि। यता त उभिएको उभिएकै गर्नुपर्ने अरे हौ। आम्मामामाम, म त अब म आलु लाउँछु। यो आलुलाई खार्नुपर्छ नि त। आलु चाहिँ धेर उसिनेछु कि क्या हौ, मान्छे त छैन, खाने मान्छे त छैन। तर कस्तो खरो गनायो। ओहो, तिल लाउनु मैले बिर्सेछु नि। यस्तै हुन्छ क्या, तपाईँहरूसँग गफ गरेर त गाउँघरमै पुगे जस्तो भइरहेछ। अनि त्यतिकै बसेर हुँदैन रहेछ क्या, धुमधुम ती बसेर अनि यसो गफ गर्दै पो जानु पर्यो भनेर चाहिँ सुरु गरेको। यसलाई चाहिँ मजाले खार्नुपर्छ क्या, खारेर चाहिँ च्याट्ट बनाउनु पर्छ। अनि जाडोमा क्या चडक्क पिरो हुन्छ नि त। आज पानी आएछ, कसरी आगो फुक्नु बाहिर। अब मैले यसलाई चाहिँ तपाईँको मजाले खार्नुपर्छ अनि ट्याक्क हुन्छ। मैले अचार पनि पिनिसकेँ लगभग। अब मेरो काम सकिन आँट्यो ठक्क। अब बुढो चाहिँ के गर्नु हुँदैछ, आलु खोर्सानी ढोडे क्या मजाले यसरी। तर आलु धेर भयो यार, यत्रो आलु कसले खान्छ होला हौ। अब फेरि यो मेरो छिमेकीले आलुदम चाहिँ यतापट्टिको छिमेकीले मन पराउँछ कि आलुदम चाहिँ, अनि पोलेको मासुहरू पनि मन पराउँछ क्या। अनि यहाँ सुन्नु न, अनि पहिला पहिला चाहिँ हामीले दिन्थ्यो क्या मासुहरू पोलेको बेला आलुदमहरू यस्तो अचार बिचारहरू। छिमेकी भनेपछि बुझ्नुहोस् न, उता छिमेकी भनेपछि उयो के गरे छिमेकी भन्छ नि उता, क्या करते है तुम, हम क्या बात करते हो उनीहरू हो क्या। अनि आलुदमहरू दिन्थ्यो होइन, मासुहरू पोलेको बेला दिन्थ्यो। अनि दिँदा दिँदै एकदम हाम्रो तपाईँको हाम्रो सम्बन्ध एकदम राम्रो थियो। यहाँ सुन्नुहोस् है, हुँदा हुँदै हुँदा हुँदै पहिला हामी यहाँ घरमा आएको बेला अनि अलिक खुल्ला खुल्ला थियो क्या। अनि पसेछ क्या उँधो गार्डनमा चामल, यस्तै चामल बोरा छ नि, यस्तो उनीहरूले चाहिँ गार्डनमा त्यो एउटा सानो घर हुन्छ नि त्यहाँ राख्दो रहेछ कि, हामीले त्यसरी भित्र राख्थ्यौँ नि त। अन्त उनीहरूको चाहिँ चोरेछ होइन, चोर ल्याएर चोरेछ, 2-3 बोरा कति थियो लगेछ। अन्त त्यहाँदेखि चामल लगो भन्यो होइन। अनि मलाई त तपाईँको अचम्म लाग्यो, अलिक आगो सानो पार्छ है हस्। अनि युकेमा कसरी चोर आउँछ, कसरी चोर्छ जस्तो लाग्यो क्या मलाई। अनि त्यसरी उसको बुढी चाहिँ त्यो हिन्दी बोल्छ नि त, अनि त्यस्तो बोल्दै कराएको सुन्यो। अनि मेरो पाल हामी त यतापट्टि उतापट्टि बार छ नि, त्यसरी बार लगाएको। अनि त्यतिखेर त अब हामी अलिक राम्रै सम्बन्ध थियो होइन। अनि मेरो पाल यसरी यस्तै यस्तो उता बारेकोमा यस्तै मुढा लिएँ होइन।
अनि मुढा यस्तोमा राखेर अनि मुढामाथि चढेर अनि उसको गार्डनतिर चाहिँ हेरेँ होइन मैले। अनि कितना बोरा लगेगा चामल भने होइन मैले। अब के अरे इङ्ग्लिस बुझ्दैन मैले बोलेको, अनि उसको बुढा चाहिँ इङ्ग्लिस बोल्छ नि त। अनि उसलाई भने मैले, अनि कितना बोरा चामल, how many Bora take it भने होइन, 2 बोरा लगेछ भने गरेर हाँसेँ म। लौ तपाईँले मलाई चाहिँ हाँस उठ्यो, किनभने युकेमा कसरी चोर आउँछ भनेर पहिलापल्ट मलाई थाहा भएन। अनि त्यसरी यस्तो चोरले कसरी लग्यो भनेर मलाई हाँस उठ्यो। हाँस उठेपछि उसलाई रिस उठ्यो, हेर चामल चोरेर लगेछ यो किन हाँस्यो भनेर उसलाई रिस उठ्यो। त्यहाँदेखि हाम्रो हेर्नुहोस् है हाम्रो सम्बन्ध टुट्यो, हाम्रो मासु पनि अनि दिँदा पनि खाएन। अनि त्यही हो, आज आलुदम धेरै पकाएछु, खै कसलाई दिने र, अब कोही पनि छैन खाने पनि। अनि अब त्यस्तै हो, गफ गर्दा गर्दै म यो के जति लाउँछु हस्, धनियाँ लाउँछु, एकछिन अफ गर्छु, फेरि म आइहाल्छु हस्। अहिले चाहिँ म मेरो कामभित्रको सकेर आलुदमहरू अचार बिचार पकाएर चाहिँ म अहिले बाहिर निस्किएको छु। बुढोले आगो के गरेर फुके यस्तो पानीमा भनेर चाहिँ निस्किराखेको छु हेर्नुलाई। हेर्नुहोस् न यस्तो पानी आइरहेछ, कसरी मासु पोलेर खानु। बुढो चाहिँ बिचरा छाताहरू ओढाएछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। हेर्नुहोस् त बुढोले छाता पनि ओढाइराखेको छ। अनि यस्तो पानी आएछ नि त, आगो पनि फुकेर मासु पनि लगाइसक्नुभयो। अनि कोइला भएर बुढो, कोइला चाहिँ रातो हुनुपर्छ क्या यस्तोमा। अनि ठ्याक्क कस्तो पानी आइरहेछ। आजको दिन राम्रो छैन हौ, हामी त त्यही हो, यसो केटाकेटीहरूलाई खतरा खित्रिक पोलेर मासु दिउँ भनेको, छाता ओढाइराखेर फेरि बढाल्दै थियो त्यो मासु आगै फुक्नु साह्रो क्या, अब त जाडो पलायो नि त। ए हेर्नुहोस् न यहाँ चाहिँ यो अलिअलि बल्दैछ, यता चाहिँ कोइला हुँदैछ, मासु चाहिँ यति छ। पानीले भिज्यो त यो छ्यास छ्यास गर्छ त बुढो मासु।
पानीले भिजेपछि छ्यास छ्यास त गर्छ,
अलिक अलिक भित्र राख्नु न मासु, अनि त्यहाँ लगाएपछि झर्र झर्र हुन्छ नि त, अलिक भित्र राख्नु न। हो त्यसरी भनेको क्या। अँ ल के मुढा ल्याइदिउँ बस्ने कि पर्दैन? हँ मुढा
परेन।
हो। अब मासु चाहिँ हामीले यसरी पोलिरहेछौँ। अब कतिखेर आएर खान्छ, खाने बेलामा सबै भेला हुँदैन, आफू आफै खायो बस्यो, कोही सुतिसकेको हुन्छ, कोही भर्खर आएको हुन्छ, अनि खाने बेलामा चाहिँ एकैचोटि हुँदैन क्या। अनि यस्तै छ है आजको हाम्रो। के कस्तो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस् मौसम चाहिँ यस्तो छ, पानी आइरहेछ, लुगाहरू सुकेको छैन। यो लुगाहरू त गनाउँछ पो त डङडङ्गी, अब यो धुनुपर्छ। लु हेर्नुहोस् त यस्तो पानीहरू आइरहेछ कि। ओहो अब म भित्र पसेँ हस्। तपाईँहरूलाई मेरो सब्जी बारी देखाउँछु हस्। यी हेर्नुहोस् त मेरो सब्जी यी यस्तो भइराखेको छ। यी यहाँ हेर्नुहोस् है, यो राया सब्जी अस्ति नै हामी बुढाबुढीले खुन्दै थियौँ नि त। अनि तर यो चाहिँ तपाईँको अब शीत पऱ्यो कि हुँदैन, पानी आइराखेको छ र पनि मजाले पलाउनु त पलाइरहेको छ, तर शीतले खान्छ नि त। यी सब्जी चाहिँ यस्तो भइरहेछ, यो फुल पनि फुल्नु आँटेको छ, हेर्नुहोस् त। यी कस्तो बाक्लो भइरहेछ नि, यी पोकै पोका छ त, राम्रो त राम्रो छ, तर हेर्नुहोस् न आम्मामामा यस्तो छ कि। यी अनि आज चाहिँ पानी पनि आइरहेछ हौ। यी हेर्नुहोस् न उता तिर बाहिरको चाहिँ यस्तै छ। अनि बुढो चाहिँ हिँडेर गएछ। यो परको चाहिँ त्यो कार्टनहरू फ्याँक्नुलाई, मैला फ्याँक्नुलाई त्यो धोक्रो चाहिँ दिएको अरे।
अनि एकदम जाडो जाडो पनि पो छ हौ आज त। मेरो सब्जीहरू सब्जी बारी पनि देखाएँ तपाईँहरूलाई। अब म जाडो भए भित्र पसेँ। हाँस जाडो छ हौ बाहिर त। अब आलुहरू पनि बनाइसकेँ, आलुदम पनि अचार पनि ठ्याक्क पारेर अब चाहिँ ट्याक्क मासु पकाउँछु, भाँडाहरू माझ्छु, थन्को मुन्को गर्छु। अब मेरो काम सुरु हुन्छ खाना पकाउनु। टेन्टेरे बिजोक भयो आज त मासु पोल्दाखेरि। अब चाहिँ तर पाक्नु आँट्यो, ऊ त्यहाँ त्यति पाकिसक्यो। अब सरसेस यति बाँकी छ। बुढो आलु नखाने? ए आलुदम यहाँ नखाने?
नखाने।
त्यो ढुङ्ग्रो खानु, पोल्दै खानु है ल।
ढुङ्ग्रो चाहिँ पोल्दै खानु हुँदैन,
नखाने त किन?
अहिले पोलिसकेर खानुपर्छ एकैचोटि।
हे खानु न, खानै पोलेको ल पोल्दै खानु है त। यो बुढोले आलु नखाने अरे, म अब भित्र लगेँ है त। बुढो चाहिँ नखाने अरे, आलुदम पनि लगिदिएको नखाने। अब म पनि पखेटा ल्याएँ, आलुदम ल्याएँ, बासी भातसँग खान्छु। खाएँ ल। अब के गर्नु त, नखाइ पनि नहुने। बुढो बाहिर खाँदैछ, छैन क्या खाने मान्छे छैन, को खोज्नु। मासु त मिठो भएछ यार, यसरी मलेर राखेको चाहिँ मिठो हुन्छ नि त। बिहानै खाँदैन क्या यता फेरि यो भातहरू बिहानै भन्दा पनि 2 बजिसक्यो नि, 2 बजिसक्यो। अब मेरो त काम पनि छैन, भोक लाग्छ, खानु पऱ्यो नि। खाइरहेको छु अनि बोल्न पानी आइरहेछ हौ बाहिर त कस्तो। मासु मिठो भएछ, तर पानीमा चाहिँ आगो बल्नु साह्रो पर्छ है। एक्लै पकायो एक्लै खायो, मिठो भएछ आलु पनि। अझ यसमा झिँगे माछा लायो भने झन् मिठो हुन्छ नि। पिरो चाहिँ पिरो छ। अब चाहिँ मैले खाइसकेपछि मेरो काम सक्यो, मेरो ड्युटी। अनि भात पनि चौलाएर मैले रेडी पारिरहेको छु। त्यहाँ भाँडामा हेर्नुहोस् त, दुईवटा भाँडामा। अनि मेरो तरकारी पनि उम्लिसक्यो। ओहो के साह्रो उम्लियो फेरि तरकारी, बुक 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 उम्लिन्छ। लु पानी पर्दै पर्दै भए पनि बुढोले सेकुवा चाहिँ रातो पारेर पोल्नुभयो। अनि सर्सेस पनि छ, अनि चटनीहरू, अनि झोल मासु सुप पनि बनाइसक्यो धनियाँ लाएर। अब चाहिँ खानु मात्रै बाँकी छ। तर अघि नै अलिअलि खायौँ, अब चाहिँ खाइँदैन होला। खानेले खान्छ, नखानेले यो मासु भोलिसम्म रहन्छ। हस् त, धन्यवाद। त्यही हो, दिउँसो चाहिँ कोही पनि हुँदैन घरमा, अनि बेलुका भएपछि चाहिँ कामबाट आउँछ नि त सबै, अनि जामजुम हुन्छ। अनि त्यही हो, खानासाना खाएर सबै आराम गरिराखेछ। अनि म चाहिँ यसो यो भाँडा र हामी माझिहाल्छौँ नि भन्दै थियो होइन। तपाईँहरू काम गरेर आएको मान्छे किन दुःख र खाएर आराम गर्नु भनेको छु। आराम गरिरहेछ सबैजना। आज एकजनाले त खाएकै छैन, अनि खाएछ केटाकेटीहरूले मासुहरू र पनि छ हौ, मासु त टन्नै छ अलिअलि। अब भोलिलाई पनि पुग्छ नि, भोलिलाई पनि पुग्छ। अब अहिले ठ्याक्क आइसमा राख्नुपर्छ, आइसमा राखेर भोलि बिहान भोलि खानुपर्छ। भोलिलाई चाहिँ पकाउनु पर्दैन है, फेरि भोलिलाई चाहिँ खाना पकाउनु पर्दैन, आजलाई मात्रै पकाउनु पर्छ। आजलाई भइगयो, भोलिलाई पनि मेरो ड्युटी खडा हुँदैन। अनि सजिलो चाहिँ भइराखेछ। सबै उब्रेछ, चटनीहरू दालहरू सबै उब्रिराखेछ। अनि त्यस्तै छ, पानीहरू आइराखेछ। आज दिनभरि पानी आयो, जाडो पलाइराखेछ, एकदम जाडो छ। अनि यस्तै हो मेरो ड्युटीहरू चाहिँ। अब चाहिँ यो थालबटुका सट्ट पखालेर चाहिँ तपाईँहरूसँग गफ गर्दै बिदा माग्नु पर्यो भनेर चाहिँ यहाँ यसो गफ गरिरहेको छु। तपाईँहरूलाई मासु कति उब्रेको छ भनेर म देखाउँछु है। हस्, भोलि बिहान पुग्छ कि पुग्दैन हेर्नुहोस् त। ए मासुहरू टन्नै उब्रिरहेछ त। मासुहरू यत्रो मासु अनि भोलि खाइसक्नुहुन्छ या भोलिलाई पनि छ। आलुदम पनि यति उब्रिएको छ, अनि चटनी पनि छ, दाल पनि छ, अनि तरकारी पनि छ। मासुहरू सबै उब्रिएको छ, भोलिलाई टन्न पुग्छ। अनि उहाँ हाम्रो उहाँ चाहिँ जेठी चाहिँ यहाँ बढाल्दैछ, बाहिर हिँड्नु गएको अरे, पानी आयो, अहिले त रात पर्छ नि त, अनि आएर बढाल्दैछ। भोलि छुट्टी हो, शनिबार आइतबार, तर दसैँमा चाहिँ छुट्टी भएन क्या, अब हामी टिका लगाएन नि त, अनि दसैँ भन्नु मात्रै होइन। अनि मासुहरू पनि त्यही अघि तपाईँहरूलाई भनिहालेँ मैले होइन, दिउँसो पकायो, तातो सातो भेट्दैन, अहिले आएर कचाकुचु खायो, कोहीले खाएको छैन। अनि त्यही हो आजलाई मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो, फेरि कुनै भिडियोहरू लिएर आउँला। आजलाई यतिमै तपाईँहरूसँग यसो हल्का गफसफ गर्दै आजको दिन पनि मजाले बित्यो, बित्दो रहेछ होइन। यसरी नै तपाईँहरूसँग गफ गर्न आउनुपर्ने रहेछ, त्यही भएर दिन पनि मजाले जाने रहेछ। आजलाई चाहिँ मेरो भिडियोहरू के कस्तो लाग्यो यति भन्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु। गुड नाइट, फेरि भोलि भेटौँला। हस्, बाई बाई।